Is f prime of x and g prime of x exist at x is equal to c भनेर लेखेँ। मैले x tends to c लेखेर लेखेको भए के हुन्थ्यो? Limit x tends to c f prime of x and limit x tends to c g prime of x is छ भनेर लेखेको भए पनि हुन्थ्यो। अब यो डेरिभेटिभ भएको हुनाले मलाई यहाँ f prime of x भन्ने डेरिभेटिभ हो। यो f prime of x भनेको limit h tends to 0 f of x plus h minus f of x upon h गरिएको हो भन्छु मैले। र स्पेसल्ली हुन त हामीले f prime of x कुनै एउटा पार्टिकुलर पोइन्टमा f prime of x भेट्नका लागि, f prime of x भेट्नका लागि अहिले मैले यो x भन्ने पोइन्टलाई यहाँ x plus h लेखिएको भए पनि म अर्को पोइन्टमा x plus h मा पुग्छु भनेर यसलाई h भनेर लेखेँ। x plus h गरेको भए पनि हो यो इन्क्रिमेन्ट कतिको इन्क्रिमेन्ट प्रयोग गर्ने त भन्ने कुरा। Then for any epsilon greater than 0 अथवा डेल्टा ग्रेटर देन 0 x को लिमिटमा डेल्टा लगाउँदा then there exists derivative भएपछि then THERE there exists delta greater than 0, delta greater than 0 and behind g prime of x is not is equal to 0। यो चाहिँ हुनै भएन, किनकि हामीसँग फाइनाइट छ अथवा इन्फाइनाइट छ भनेको छ, इन्डिटर्मिनेन्ट छैन भनेको डिनोमिनेटरमा 0 हुन सक्दैन भनेको यहाँ। फर होइन मैले 0 is less than x minus c is less than delta भन्ने यो डेफिनेसन, डेरिभेटिभको डेफिनेसन लेखेको भन्छु मैले। यदि योभन्दा पछाडि लेख्ने भने it implies that हामीले के लेखेका थियौँ भने f of x minus f of c is less than epsilon लेखेका थियौँ। अहिले मैले बुझ्दै दिनँ यो। ल अब यति भइसकेपछि f prime g prime अब also the functions the FUNCTIONS functions f of x a and behind g of x they are CONTINUOUS continuous at x is equal to c। कसैले सोध्यो किन कन्टिन्युस छ भन्यो भने हामीले कुनै पनि फङ्सन डिफरेन्सिएबल हुनलाई नेसेसरी कन्डिसन चाहिँ कन्टिन्युस हो भनेर भन्न पाइन्छ। सिन्स के अरे f and g are differentiable, thus the functions f and g are continuous at x is equal to c भनेर लेख्न पाइन्छ। त्यही भाषा लेखेको यो पनि एउटा थ्योरमको स्टेटमेन्ट हो। यो यदि डिफरेन्सिएबल छ भने त्यो फङ्सन कन्टिन्युस पनि हुन्छ भनेर हामीले नेसेसरी कन्डिसन पढेका छौँ। At x is equal to c and differentiable and differentiable छुट्याइदिएछ यसले DIFFERENTIABLE differentiable on के गरेर छुट्याएको छ भने c minus delta comma c सम्म एउटा, अनि ए एन्ड एन्ड भोलि यति नै लेखेँ मैले किनकि त्यहाँ इन्टरभलको कुरा छ, अनि c comma c plus delta भनेर लेखेँ मैले। अहिले मानौँ मसँग x is equal to c भन्नेमा, x is equal to c भन्नेमा अहिले यहाँ लेखेको c minus delta भनेको म यतिलाई मैले डेल्टा प्रयोग गरेँ, यो इन्टरभल c minus delta भनेर लेख्न पाएँ यो पोइन्टलाई, र यतिलाई मैले अहिले डेल्टा भन्यो भने अहिले यसमा पनि मैले के भन्छु भने c plus delta भन्छु। It means c minus डेल्टादेखि सीसम्मको एउटा इन्टरभल र सीदेखि c plus डेल्टासम्ममा अर्को इन्टरभल, हुन त यहाँ ओपन इन्टरभल छ, त्यही भएर युनियन भन्ने देखियो। यदि क्लोज इन्टरभल भएको भए एउटै इन्टरभलमा लेख्न सकिन्थ्यो भनेर मैले लेखेँ। Now define a function, अब कन्टिन्युस गराउने फङ्सनहरू, डिफरेन्सिएबल गराउने फङ्सनहरू। Now DEFIN define a function, FUN define functions f and g, दुईटा फङ्सन डिफाइन गर्नु खोजेको थिएँ मैले, f and g on छुट्टै छुट्टै इन्टरभलका लागि, एउटा c minus delta comma c का लागि ए एन्ड अर्को चाहिँ c comma c plus डेल्टाका लागि as follows, FOLLOW।
डिफाइन गरेँ भने एफ अफ एक्स भन्ने फङ्सन डिफाइन गरेँ मैले। एफ अफ एक्स भन्ने फङ्सन डिफाइन गरेको यो एफ अफ एक्स र स्मल एफ अफ एक्स एउटै एज्युम गरेँ मैले, where WHERE x is not is equal to c हुने कन्डिसन। अनि अर्को हामीसँग and f of c भनेर भने मैले एफ अफ सी मात्र is equal to 0 हुन्छ, f of c is equal to 0 यहीँ माथि नै छ हामीसँग, लिमिट एक्स टेन्ड्स टु नै प्रयोग गरेको भए पनि हुन्थ्यो। र अर्को हामीसँग जी अफ एक्स भन्ने फङ्सन पनि डिफाइन गरौँ। जी अफ एक्स भन्ने फङ्सन स्मल जी अफ एक्ससँग इक्वल हुने WHERE। अब यो किन डिफाइन गरेको भन्ने कुरा म थोरै बोल्छु, किनभने हामीसँग त यहाँ ओपन इन्टरभल छ g of c is equal to 0। यदि आएन अरू क्वेसनमा आउनुपर्छ है, क्वेसन सब क्वेसनमा आउँदैन। इन्फाइनाइट सिरिजको अरू क्वेसनमा सोध्यो भने डेरिभेटिभबाट सोध्नु पर्दैन, केबाट आएको छ अरू क्वेसनहरू
डेरिभेटिभ र अरूमा आउँदैछ।
है, किनभने कहिले यतातिर नि कर्भ काट्न पाएको कहिले मान्छेले जे गर्ने कारण परेको। परीक्षा फर्म कहिलेसम्म छ?
27 अगस्त।
27। त्यही पनि सेड्युलमा हेर्नु नसक्ने क्या, सेड्युलमा हेर्न सकिँदैन, पोस्टर टाइममा सकिन्छ, कहिले केही बिदा कहिले केही बिदा, अनि कहिलेकाहीँ 5 दिनमा गर्ने क्वेसन 2 दिनमा गर्ने क्वेसनलाई 4 दिन लागिराखेको हुन्छ। त्यसपछि हामी इन्टिग्रेसन x is not is equal to 2 हुँदाको कन्डिसनमा, एक्सको मान 2 नहुँदाको कन्डिसनमा यदि एक्सको मान 2 भयो भने त यो आफैमा इन्डिटर्मिनेन्ट बनाउँछ। यो आफैमा x is equal to 2 राखिदिनु भयो भने अब मैले यहाँ एक्सको मान 2 राख्दा बित्तिकै यसले स्मल एफ अफ एक्स र क्यापिटल एफ अफ एक्सले दिने भ्यालु कति दिन्छ?
0।
0 दिन्छ। त्यस्तै गरेर जी अफ एक्स भन्ने फङ्सनमा पनि अहिले मसँग जी अफ एक्स के अरे capital G of x is equal to small g of x is equal to x minus 2 भन्ने फङ्सन एज्युम्सन गरेँ, जहाँ x is not is equal to 2 हुने कन्डिसनमा मात्रै भनेको यसलाई। It means x is not is equal to 2 को मिनिङ छ फेरि एक्सको मान 2 होइन भन्नुको कारण एक्सको मान x tends to 2 plus र x tends to 2 minus, right hand limit र लेफ्ट ह्यान्ड लिमिटको कुराहरू छ यहाँ। अब यति बेला अभियसली जी अफ एक्स र क्यापिटल जी अफ एक्स र स्मल जी अफ एक्स एउटै हो भन्ने भयो है, अरू क्वेसनमा चाहिँ छैन। ल त्यसपछि हामीले प्रयोग गर्ने फङ्सनहरू capital F of x and के अरे स्मल जी अफ एक्सको भ्यालुहरू, यदि एफ अफ एक्स र small f of x, capital G of x र स्मल जी अफ एक्स यदि एउटै हुन् भने at x is not is equal to सीमा एफ भन्ने फङ्सन पनि कन्टिन्युस छ, जी भन्ने फङ्सन पनि कन्टिन्युस छ भने हामीले एज्युम गरेका दुईवटै फङ्सनहरू कन्टिन्युस हुनुपर्छ। कति बेला
When x is
x is not is equal to c हुने कन्डिसनमा एफ भन्ने फङ्सन पनि के छ?
exist
continuous छ, जी भन्ने फङ्सन पनि के छ?
continuous capital
continuous छ। त्यसो भने हामीले यसरी एज्युम गरेका दुईवटै फङ्सनहरू कन्टिन्युस भन्न पाइन्छ। It shows that भनेर लेखेँ मैले, it shows that f of x and g of x they are CONTINUOUS, continuous on, अहिले मैले x is not is equal to c भनेको इन्टरभल लेख्नु हुन्छ होला, अन अथवा at x is not is equal to c भन्नु र यो भन्नु र c minus delta comma c union c comma c plus delta भन्नु एउटै कुरा हो।
0 c minus yes
यी इन्टरभलले यी दुईवटै इन्टरभलमा के पर्दैन? सी पर्दैन है, एउटै कुरा हो त्यसले त्यो भन्नु। At x is not is equal to c लेखेँ मैले, बुकले चाहिँ यो लेखेको रहेछ भनेर। त्यसो हो भने f of x and Of x A I R D I F F E R E N T I A B L differentiable on C minus delta comma C union C comma C plus delta. माथिकै भाषा लेखेँ मैले, फेरि डिफ्रेन्सिएबल पनि छ भन्नु खोजेँ मैले। Let x1 भन्ने कुनै एउटा बिन्दु c comma c minus डेल्टामा belongs गर्छ। C कमा ठुलो लेखेँ कि अलिक उल्टो लेखेँ कि होइन, c minus delta comma सीमा बिलोङ्स गर्छ। पहिला अगाडिको लेखौँ नि, पछि मसँग c minus delta comma सीमा बिलोङ्स गर्छ र अर्को बिन्दु मसँग x2 भन्ने बिन्दु अहिले C comma c plus डेल्टामा belongs गर्छ।
ए र C.
यदि बिलोङ्स गर्छ भने since S I N since f and g are continuous, f of x, x1 देखि लेख्नु पाएको हामीले, f and g are, f and g are C O N T I N U O U S continuous, कहाँ त on अथवा continuous if x is not is equal to c, then अब बल्ल बुकको भाषा लेख्नु, अनि त्यसपछि बल्ल then f and g are continuous on C O N T I N U O U S continuous on interval define गर्ने x1 देखि c सम्म, अनि त्यसपछि यहाँ नगएको भए राम्रो हुन्थ्यो भन्छु मैले। एन्ड अन्त एउटै हो, इन्टर लगाउने बित्तिकै एउटै भ्यालु आउँछ, c comma x2 and differentiable, यसलाई एउटैमा लेख्न मिल्छ है। यो दुईवटा इन्टरभललाई, जस्तै त्यहाँ हामीले लेखेको इन्टरभललाई 1, 5 क्लोज इन्टरभल छ, अनि त्यसपछि फेरि 5, 10 छ भने, किनभने यो यदि रियल लाइनमा बसेर हेर्ने हो भने यो 1, 10 आउँछ,
X1 x2 लेखेँ। 1, 10। X1, x2 लेखेँ।
किनकि हामी क्लोज इन्टरभल डिफाइन गरिसकेपछि यदि नन ओभरल्यापिङ भएको भए चाहिँ गाह्रो हुन्थ्यो।
गाह्रो हुन्छ।
अहिले हामीसँग ओभरल्यापिङ छ भनेको सी भन्ने बिन्दु दुइटैमा बिलोङ्स गर्छ, त्यहीमाथि क्लोज इन्टरभल छ, it means यसको सुप्रिमम यसको इन्फिमम हो। मजाले डिफाइन गर्न सकिन्छ भने मैले। And differentiable A L S also D I F F E R E N T I A B L differentiable on अहिले कुन इन्टरभल थियो भने x1 comma c A N D and x2 comma c comma x2. Then we get these functions, these two F U N C T I O N S functions F and G S A T I S F I E D satisfies the C O N D I T I O N condition of मैले यहाँ f of c is equal to 0, g of c is equal to 0। मैले एउटा स्टेटमेन्ट पढेँ, कुनै एउटा फङ्सन कन्टिन्युस छ क्लोज इन्टरभल ए कमा बीमा, डिफरेन्सिएबल छ ओपन इन्टरभल ए कमा बीमा, अनि त्यसपछि गएर f of c is equal to के अरे there exist at least one point c belongs to a comma b such that f prime of c is equal to 0 भनेर डिफाइन गरिदिएको थियो। कुन कन्डिसन सेटिस्फाई गर्यो अरे? F and g satisfy the condition of Cauchy mean value theorem हो।
दुईटा फङ्सन ओभरल्याप कौशी।
Cauchy mean V A L U value T H E O R E M theorem. त्यसो भने कौची मिन भ्यालु थ्योरमले के भन्छ त भने
माथि FB minus
thus there exists, अब दुईवटा इन्टरभल छन्, छुट्टै छुट्टै पोइन्ट मान, त्यहाँ सी भन्ने पोइन्ट एक्जिस्ट गर्छ भनेर then there exist at least one point c belongs to a comma b such that f prime of c is equal to 0 भनेर डिफाइन गरेका थियौँ। अब मैले there exist, हामीसँग दुईवटा इन्टरभल छन्, मैले दुइटैकालाई छुट्टै छुट्टै माने। अब बुकले मानेको छ त्यहाँ जिटा वान बिलोङ्स टु एउटा इन्टरभल x1 comma सीमा र अर्को ए एन्ड एन्ड अहिले zeta two belongs to c comma x2। बुकले लेखेँ, खाली जग्गा लेख्नु पाएन। X1 comma c, x1 comma c, c comma x2।
Such that हामीसँग दुईवटा फङ्सन हुँदा f of b minus f of a upon g of b minus g of a is equal to f prime of c upon g prime of c थियो।
A F prime C G prime
त्यसो हुनाले मैले के लेख्न पाउने यहाँ? Capital F of x1 minus f of c upon मसँग यहाँ g of x1 minus a र b हेरौँ है। यहाँ a र b मा नझुकिनु होला। यहाँ a को काम x1 ले गरेको छ, b को काम c ले गरेको छ। G of अहिले मैले c भनेर लेखेँ is equal to यिनीहरूको डेरिभेटिभ। हाम्रो बिन्दु there exists c belongs to a comma b such that भनेर लेखिएको थियो f prime of c। अहिले c को काम कतिले गरेको छ यहाँ? C को काम कतिले गरेको छ?
जिटा
जिटा 1 ले। त्यसो भने मैले f of zeta 1 अनि त्यस्तै गरेर अपन g of zeta 2 भनेर लेखेँ। बुझ्नुहुन्छ होला। Zeta 1, zeta 1, zeta 1, zeta 1, x1 मा त जिटा 1 नै भनेको हो। ए एन्ड बल्ल अर्को इन्टरभलमा f of x2 minus f of c upon g of x2 minus g of c is equal to f of zeta 2 upon g of g prime होला है। मैले डेरिभेटिभ गरेकै छैन, f prime of c। Since मैले that is भनेर लेखेँ एकैचोटि, पछाडि रिजन लेखौँला। मैले यहाँ के अरे f of x1 upon g of x1, f of x1 upon g of x1 पहिला यहाँबाट लेखेँ मैले। Capital F of x1 upon g of capital G of x1, capital G of x1 is equal to f prime of zeta 1, zeta 1 upon g prime of अहिले मसँग zeta 1 and यहाँबाट f of x2 upon g of x2 is equal to f prime of zeta 2 upon g prime of zeta 2। यो because भनेर यहाँ तल के लेख्नु पर्यो भने हामीसँग f of c is equal to g of c is equal to 0 यता प्रयोग गरेका थियौँ, त्यही भएर मैले फेरि 0 प्रयोग गरेँ माथिको लाइनमा। यसमा पनि f of c को भ्यालु 0, यसमा पनि g of c को भ्यालु 0, यसमा पनि 0, यसमा पनि 0, यति मात्रै लेखेँ। अझै सिम्प्लिफाई गर्न सकिन्छ भन्छु मैले। That is भनेर अगाडि केही छ भने बोलेँ, नत्र भने म अगाडि यहीँसम्म थपेँ।
हजुर।
अब मैले यहाँ लेखिएको छ एफ अफ एक्स र क्यापिटल एफ अफ एक्स र जी अफ एक्स बराबर हुन्छ at x is not is equal to सीमा भनेर लेखिएको छ। अहिले हामीले क्यालकुलेसन गरेका इन्टरभलहरू हो। त्यसो भने मैले के लेख्न पाउने that is भनेर त्यहीँबाट कन्टिन्यू गरेँ। एफ अफ x1 upon मसँग g of x1 is equal to हामीसँग f prime of zeta 1 छ है यहाँ, f prime of zeta 1 upon g prime of zeta 1 and मसँग f of x2 upon g of x2 is equal to f prime of zeta 2 upon g prime of zeta 2। कसैले सोध्यो भने because हामीसँग capital F of x is equal to g of x and capital G of x, sorry, small f of x, capital G of x is equal to small g of x, interval दिएको छ at x is not is equal to c हुने कन्डिसनमा। X1 भनेको मैले there exist x1 भनेको लेफ्ट ह्यान्ड लिमिट, x2 भनेको राइट ह्यान्ड लिमिट एट सीमा होइन, x1 भनेको लेफ्ट ह्यान्ड लिमिट एट सीमा, x2 भनेको राइट ह्यान्ड लिमिट एट सीमा है। x1 भनेको left hand limit at c र x2 भनेको राइट ह्यान्ड लिमिट एट सी भन्छु मैले, होइन त? हेर त, कुनै एउटा पार्टिकुलर इन्टरभललाई मैले यो इन्टरभललाई यहाँ सी छ, x is equal to c छ भनेर डिफाइन गर्दा यतिलाई मैले डेल्टा एजुम गरेँ भने अहिले मसँग x माइनस डेल्टा भनेर लेखेको अर्थात् सी माइनस डेल्टा लेखौँ न, सी माइनस डेल्टा एक्सहरू कहाँबाट लिएको छु मैले? यिनी भित्रमध्ये जहाँ पनि x1 हुनसक्छ भनेर लिएको छु। अनि अर्को x2 कहाँबाट लिएको छु? यिनी भित्रमध्ये जहाँ पनि x2 हुनसक्छ भन्छु मैले। त्यसो भने अहिले हाम्रो एट सीमा बसेर हेऱ्यो भने x1 भनेको त लेफ्ट ह्यान्ड लिमिटको काम गरिराखेको रहेछ। एट सीमा बसेर हेऱ्यो भने x2ले के को काम गरिरहेको छ? राइट ह्यान्ड लिमिटको काम गरिराखेको छ। HREL the इन्टरभलमा दिएको रहेछ x1 is less than zeta 1 is less than c A N D I x2 is less than पहिला c होला नि त, c is less than zeta 2 is less than मसँग x2 होला। हेर, x1 is less than zeta 1 is less than c and x2 is, त्यो zeta 1 भनेको यो भित्रको एउटा पोइन्ट हो। हामीले there exist a point C भनेर यो पोइन्टलाई मान्यौँ मैले अहिले। त्यस्तै गरेर c minus delta comma c भित्रको एउटा पोइन्ट के लेखेको हो हामीले?
जिरो।
जिटा 1 लेखेको है। त्यो नझुकिने भन्छु म एकछिन। अब हामीले के गर्न खोज्दैछौँ? कतिवटा एन्ड लेखेँ है। अल्सो x1 tends to x1 को भ्यालु कहाँ पुर्याउन खोज्दैछौँ हामीले?
X1लाई चाहिँ सीसम्म लाने।
सीमा पुर्याउन खोज्दैछौँ हो। अहिले मैले c minus 0 भनेर लेख्दै लेफ्ट ह्यान्ड लिमिट भएको हुनाले हुन्छ।
ओके।
यसलाई यसरी लेख्दा पनि हुन्छ है, झुकिँदैन, यो एउटै हो।
सीमा लेखेको कुरा
एएनडी एन्ड अर्को x2 भन्ने पोइन्टलाई मैले c plus लेखिदिएँ। बुकले चाहिँ लेख्ने बेलामा चाहिँ के गरिदिएको छ भने बुकले चाहिँ c plus 0 र यहाँ c minus 0 लेखेको छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भनेको बुझिन्छ होला है बुकले त्यो भनेको। देख है, यो c minus भनेको के र c plus भनेको के? यदि x1 tends to त्यसले c minus गर्यो भने जिटा 1 को भ्यालु पनि कति हुनुपर्छ?
जिटा वानको भ्यालु पनि C
c minus होइन त? र जिटा 2 को भ्यालु पनि कति हुनुपर्छ?
tends to C minus C plus right.
Tends to c plus हुनुपर्छ है। सकिन्छ लिमिट लगाउँदा गर्छ लगाउनु अब त लिमिट लगाउनु पाइयो। x1 र x2 को रोल देखाएर गइसकेपछि hence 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 limit x1 tends to c minus नै भनेर लेख्ने बुझ्नुहुन्छ होला। F of x1 upon त्यो माथिबाट लेखेको है मैले g of x1 is equal to मसँग यसमा पनि लिमिट लाग्ने भयो, जिटामा पनि limit zeta 1 tends to c minus मसँग f prime of zeta 1 upon g prime of zeta 1 A N D and मसँग अर्कोमा पनि लिमिट प्रयोग गरिदिउँ, सेकेन्डमा पनि लिमिट प्रयोग गरेँ मैले, सेकेन्डमा पनि लिमिट प्रयोग गरेँ भने मैले यसमा x2लाई x2 tends to c plus गरेको छु। लिमिट x2 tends to मसँग अहिले c plus छ, अनि f of x2 upon g of x2 is equal to यसमा पनि लिमिट प्रयोग गरेँ zeta 2 tends to c plus, अनि मसँग f prime of zeta 2 upon g prime of zeta 2। यो भनेको के आउने भयो भने एउटै हो, जिटा 1 एउटा लिमिट पनि एउटै छ नि दुइटैको, होइन र? कि छैन?
सेकेन्डको सी
एउटै छ कि छैन?
एउटै सी छ।
एउटै सी छ। मैले that is भनेर एक लाइन लेखेँ, बुकले एकैचोटि द्याट लेखेको रहेछ भनेर के लेख्न पाएको होइन त्यो। That is limit x1 tends to c minus f of x1 upon g of x1 is equal to limit zeta 1 tends to c minus f prime of zeta 1 upon g prime of zeta 1 is equal to L. A N D I त दुइटै बराबर एकै ठाउँमा लेखेको भए हुन्थ्यो भन्छु मैले। Limit x2 tends to c plus f of x2 upon g of x2 is equal to limit zeta 2 tends to c plus f prime of zeta 2 upon g prime of zeta 2 is equal to L. किन L लेखेको दुइटै? Why?
केमा L लेख्न पाउने कारण के?
लिमिट पोइन्ट एउटै भएको कारणले।
हँ?
लिमिट पोइन्ट एउटै भएको कारणले।
लिमिट पोइन्ट एउटै भएको कारणले होइन, यहाँ गिभन हामीलाई है, because के दिएको छ भने क्वेसनले limit x tends to c f prime of x upon g prime of x is equal to L भनेको छ है। सकियो, सकिहाल्यो। That is limit x1 tends to c minus f of x भनेर लेखेँ मैले upon f of x upon g of x is equal to limit x2 tends to c plus f of x f of x upon g of x is equal to L. That is x1 upon x2 tends to c भनेपछि that is limit x tends to c f of x upon g of x is equal to L. Thus therefore म दुई ठाउँमा गल्ती नदिने चाहिँ म यहाँ एक ठाउँमा यहाँ।